विश्वभर जलवायु परिवर्तनको चर्चा चलिरहँदा हिमाली जिल्ला मनाङमा जो कोहीले यसको प्रत्यक्ष प्रभाव र असर देख्न सक्छन्। समयमा हिमपात नहुनु, भारी वर्षा हुनु, बाढी पहिरो र हिमनदी पग्लदै जानुले यहाँको प्राकृतिक स्वरूप परिवर्तन सँगसँगै जनजीवनमा समेत प्रभाव पार्न थालेको छ।
एक साइडतिर चाहिँ हाम्रो हिमाल भए पनि अर्को साइडतिर चाहिँ यो जलवायु परिवर्तनको कारण चाहिँ काला पत्थर, कालो कालो पहाड मात्रै भएको कारणले चाहिँ अलिकति अलिकति खल्लो खल्लो हुँदै गयो। यसै गरी चाहिँ सबै हिमाल चाहिँ नष्ट हुँदै जाने हो भने चाहिँ अब यसको रमणीयतामा पनि ह्रास आउँछ जस्तो लाग्छ मलाई।
यहाँका हिमताल पुरिँदै गएका छन् भने विश्वको सर्वाधिक अग्लो स्थानमा अवस्थित तिलिचो ताल समेत पछिल्लो समयमा हिउँ पहिरो र बगरको कारण खुम्चँदै गइरहेको छ। विदेशी तथा स्वदेशी पर्यटकको प्रमुख गन्तव्य बन्दै आएको यस ताल खुम्चँदै जाँदा यहाँ आउने पर्यटकले समेत चिन्ता प्रकट गर्न थालेका छन्। यस्तै यहाँको स्थानीय सरकारले गंगापूर्णताल, ग्रीनताल र क्लिन लेक संरक्षणका लागि पर्खा लगाएका छन्। जलवायु परिवर्तनले अब आउने पिँढीलाई तस्बिरमा मात्र सेता हिमाल र हिमताल यस्ता हुन्छन् भनेर देखाउने दिन निम्त्याउन सक्ने भएकोले सबै पक्ष यस विषयमा गम्भीर हुन जरुरी देखिन्छ।